दर्शकबिन, अन्तत राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने तथा गृहमन्त्री रवि लामिछानेले नेकपा माओवादी केन्द्रका प्रभावशाली नेताहरूलाई सुन तस्करीको काण्डमा अब जेल हाल्ने पक्कापक्की भएको छ। दर्शक महानुभावहरू, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने निकै कडा एक्सनमा उत्रिएका छन्। यता सुन तस्करी प्रकरणमा पूर्व सभामुख कृष्णबहादुर महरालाई मुद्दाको सिफारिस गरिएको छ। उता प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले जो कोही पनि कानुनको दायराबाट बच्न नसक्ने भन्दै गृहमन्त्री रवि लामिछानेलाई कारबाही गर्न निर्देशन दिएका छन्। इलेक्ट्रोनिक चुरोट भेपमा राखेर सुन तस्करी गरेको प्रकरणमा नेकपा माओवादी केन्द्रका उपाध्यक्ष समेत रहेका पूर्व सभामुख कृष्णबहादुर महरा विरुद्ध मुद्दा चलाउन सिफारिस गरिएको छ। सुन तस्करी प्रकरण जाँचबुझ गर्न गठित आयोगले महरा सहितलाई मुद्दा चलाउन सिफारिस गरेको गृह मन्त्रालय स्रोतले बताएको छ। यस्तै आयोगले प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो प्रमुख किरण बज्राचार्य, एसपी सञ्जय सिंह थापा, डीएसपी दुर्गा दाहाल, रुगम कुमार विरुद्ध पनि मुद्दा चलाउन सिफारिस गरेको स्रोतले दावी गरेको छ। उनीहरूले अनुसन्धान फितलो बनाउन भूमिका खेलेको, अभियुक्तलाई भगाएको मुद्दा चलाउनु पर्ने निष्कर्ष निकालेको छ। यसैगरी अध्यागमन विभागका तत्कालीन महानिर्देशक झलकराम अधिकारीहरूलाई पनि मुद्दा चलाउन सिफारिस गरिएको छ। अधिकारीको सुन तस्करी अभियोगमा थुनामा रहेका दावा छिरिङसँग सम्पर्क देखिएको आयोगको ठहर छ। यसैबीच प्रहरीको सीआईबी प्रमुख किरण बज्राचार्यलाई विभागीय कारबाहीको समेत तयारी गरिएको छ। उनलाई केन्द्रीय अनुसन्धान ब्युरो प्रमुखबाट हटाउने तयारी भएको प्रहरीका एक उच्च अधिकारीले जानकारी दिएका छन्। थप कारबाहीका लागि मन्त्री परिषदमा प्रस्ताव लैजाने तयारी भएको पनि ती अधिकारीको दाबी रहेको छ। सुन तस्करी सम्बन्धी जाँचबुझ आयोगको सिफारिस पूर्व कार्यान्वयन हुन्छ, प्रहरीका एक उच्च अधिकारीले भने। सुन तस्करी सम्बन्धी अनुसन्धान गम्भीर त्रुटि देखिएको भन्दै आयोगले बज्राचार्यलाई कारबाहीको सिफारिस गरेको छ। बज्राचार्यलाई विभागीय कारबाहीका लागि निर्देशन दिएको गृह मन्त्रालयले स्रोतले पनि जानकारी दिएको हो। उनका अनुसार गृहमन्त्री रवि लामिछानेले शुक्रबार बिहान गृह सचिव आइजिपीहरू सहितका अधिकारीहरूलाई बोलाएर एआइजी बज्राचार्यलाई निलम्बन गर्न निर्देशन दिएका थिए। एआइजी बज्राचार्यलाई विभागीय कारबाही गर्न सुझाइएको प्रतिवेदन गृहमन्त्री रवि लामिछानेले आज बिहान प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई बुझाएका थिए। त्यसक्रममा प्रधानमन्त्री प्रचण्डले प्रतिवेदनले औल्याएका विषयमा कारबाही प्रक्रिया अगाडि बढाउन निर्देशन दिएका थिए। लगत्तै गृहमन्त्री रवि लामिछानेले गृह सचिव र प्रहरी महानिरीक्षक बसन्त बहादुर कुँवरलाई मन्त्रालयमा बैठक बोलाएर एआइजी बज्राचार्यमाथि विभागीय कारबाही गर्न निर्देशन दिएका हुन्। 60 किलो सुन प्रकरणको अनुसन्धान गर्न मुख्य अभियुक्त भएको आरोपीहरूले दिएको बयानको कागज च्यातेका लगायत कमजोरी सीआईबीबाट भएको प्रतिवेदनमा उल्लेख गरिएको छ। दर्शक महानुभावहरू, सुन तस्करी प्रकरणमा अन्ततः कृष्णबहादुर महरा सहितलाई मुद्दा चलाउन सिफारिस गरिएको छ। यता भने गृहमन्त्रीलाई प्रधानमन्त्रीले निर्देशन दिँदै कानुनले दोषी देखिएका जो कोहीलाई पनि कारबाही गर्नुहोस् भनेर निर्देशन दिएपछि रवि लामिछाने जनबाघ बनेर निस्किएका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सुन तस्करीमा संलग्न जो कोहीलाई कारबाही गर्न गृहमन्त्रीलाई निर्देशन दिएका हुन्। उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेले आज बिहान प्रधानमन्त्री निवास बालुवाटारमा पुगेर सुनको अवैध पैठरी तस्करी नियन्त्रण सम्बन्धी जाँचबुझ आयोगको प्रतिवेदन बुझाएपछि प्रधानमन्त्री प्रचण्डले त्यस्तो निर्देशन दिएका हुन्। प्रधानमन्त्री प्रचण्डका प्रेस सल्लाहकार गोविन्द आचार्यले प्रधानमन्त्रीको मुख्य प्राथमिकता सुशासन रहेकाले कानुनी रूपमा दोषी देखिएका जोसुकैलाई पनि कारबाहीको दायरामा ल्याउन निर्देशन दिएको जानकारी दिएका छन्। जाँचबुझ आयोगको प्रतिवेदन ग्रहण गर्दै प्रधानमन्त्रीले आयोगको अध्ययनबाट दोषी देखिएका र कारबाहीको सिफारिस भएकाहरूलाई कारबाही अगाडि बढाउन निर्देशन दिएको गृहमन्त्री रवि लामिछानेको सचिवालयले जानकारी दिएको छ। सचिवालयका अनुसार प्रधानमन्त्रीले कसैको दबाव र प्रभावमा नपरी प्रक्रिया अनुसार प्रतिवेदनले औँलाएका सिफारिस कार्यान्वयनको सुनिश्चितता गर्न निर्देशन दिएका हुन्। प्रधानमन्त्री प्रचण्डले दोषीलाई उन्मुक्ति नहुने र निर्दोष नफस्ने वातावरण बनाउन समेत निर्देशन दिएको उपप्रधानमन्त्री रवि लामिछानेको सचिवालयको भनाइरहेको छ। प्रधानमन्त्रीले प्रतिवेदनले औँल्याएका सुधारका पक्षमा तत्काल काम अगाडि बढाउन पनि निर्देशन दिएका हुन्। त्यस लगत्तै गृहमन्त्री रवि लामिछानेले प्रतिवेदन कार्यान्वयनबारे आन्तरिक परामर्श थालेको सचिवालयले जानकारी दिएको छ।
दर्शकबिन, यता भने नैतिकतामा प्रश्न उठाउँदै काङ्ग्रेसले गृहमन्त्रीको राजीनामा माग गरेको छ। नेपाली काङ्ग्रेसका सांसद प्रदीप पौडेलले गृहमन्त्री रवि लामिछानेलाई राजीनामा दिन आग्रह गरेका छन्। प्रतिनिधि सभामा शुक्रबार आकस्मिक समयमा बोल्दै पौडेलले रवि लामिछानेमाथि सहकारी प्रकरणमा जोडिएको भन्दै राजीनामा दिएर नैतिकता देखाउन आग्रह गरेका हुन्। सांसद पौडेलले हाल 31,000 सहकारीमा 73 लाख बचतकर्ता रहेको उल्लेख गर्दै सहकारी पीडितहरूले आफ्नो बचत फिर्ताको माग गरिरहेको बताएका छन्। अनुसन्धानको घेराभित्रै रहेका गृहमन्त्रीले सहकारी पीडितहरूको माग कसरी सम्बोधन गर्न सक्छन् भनेर उनले प्रश्न पनि गरेका छन्। पीडितहरूको विश्वास जित्न नसकेको सरकारले वित्तीय सङ्कटलाई समाधान गर्न नसक्ने उनको भनाइरहेको छ। मेरा मित्र रवि लामिछानेले स्वयं सहकारी प्रकरणमा जोडिनु भएको छ। उहाँ आफै गृहमन्त्री भएपछि अनुसन्धान कसरी हुन्छ? त्यसैले रवि लामिछानेले राजीनामा दिएर नैतिकता देखाउनुहोस्, ती युवा नेताले बताएका छन्। दर्शक महानुभावहरू, यसैबीच अन्तत नेकपा एमाले सुन तस्करी प्रकरणमा हिजो हामीले उठाएका विषय सही प्रमाणित भएको भनेपछि यति बेला सरकारमा होइला खोइला मचिएको छ। प्रभावशाली माओवादी केन्द्रका नेताहरू यसमा मुछिएपछि सरकार डगमगाएको हो। नेकपा एमालेका प्रमुख सचेतक महेश बर्तौलाले हिजो छानबिन आयोग गठन गर्न दबाब दिने ठाउँमा थियौँ, अब आयोगको प्रतिवेदन कार्यान्वयन गराउने ठाउँमा छौँ। नेकपा एमाले सुन तस्करी प्रकरणमा उच्च स्तरीय छानबिन आयोग गठनका लागि तत्कालीन समयमा सांसदमा दिएको दबाब र अवरोध सही साबित भएको जानकारी दिएपछि सरकार हल्लिएको हो। पूर्व न्यायाधीश डिल्लीराम आचार्य नेतृत्वको छानबिन आयोगले सीआईबीको अनुसन्धानमा गम्भीर लापरवाही देखाउँदै विभागीय कारवाहीको सिफारिस गरेको छ। नेकपा एमालेका प्रमुख सचेतक महेश बर्तौलाले छानबिन आयोग मार्फत तस्करीको अनुसन्धान गर्न त्यसबेला आफूले उठाएको विषय अहिले आएर सही प्रमाणित भएको पनि बताएका छन्। नेपाल प्रेससँग कुराकानी गर्दै बर्तौलाले भने, हामीले त्यसबेला राज्यको उच्च पदस्थ व्यक्तिको संलग्नता बिना त्यत्रो ठुलो अपराध हुनै सक्दैन भनेर आयोगको माग गरेका थियौँ। हाम्रै मागमा त्यसबेला निकै विवाद र बहस भयो, तर अहिले आएर आयोगले जे प्रतिवेदन दियो त्यसले नेकपा एमालेको आशंका सही छ भन्ने पुष्टि गरेको उनले बताएका छन्। हिजो हामी आयोग माग गर्ने ठाउँमा थियौँ, अब त्यसलाई कार्यान्वयन गर्ने ठाउँमा आइपुगेको उनले टिप्पणी गरेका छन्। प्रमुख सचेतक महेश बर्तौलाले छानबिन आयोगको प्रतिवेदन तत्काल कार्यान्वयनमा लगेर विभागीय कारबाही गर्नुपर्ने र दोषी ठहर भएकालाई मुद्दा चलाउने प्रक्रियामा जानुपर्ने समेत टिप्पणी गरेका छन्। दर्शकबिन, पछिल्लो समय नेकपा माओवादी पार्टीका प्रभावशाली नेताहरू सुनकाण्डमा फसेपछि रवि लामिछानेलाई अप्ठ्यारो पर्छ कि भनिएको थियो, तर उता प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले जो कोही भए पनि कारबाही गर्न निर्देशन दिएपछि यति बेला प्रधानमन्त्री र गृहमन्त्रीको हाई हाई भएको छ। यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ प्रतिक्रिया दिन नभुल्नुहोला।